यिनैको सरकार भएको बेलामा होइन छानबिन गरेको, प्रहरी लगाएको, कहाँ खुवाइन्छ खोज भनेको होइन। के ठग्यो, कहाँबाट ठग्यो, कसरी ठग्यो, भयभरको सम्पूर्ण राज्यका सारा शक्ति लगाएर छानबिन गरेको होइन र? नसकेपछि अनि मिडिया चलाएको होइन र? प्रमाण भेटिँदा आफ्नै दलको त्यति ठुलो नेता बालकृष्ण खाँडलाई घरबाट कठालोमा समातेर कोच्नेले मलाई के छोडेका होला नि त, मलाई दया गरेर माया गरेर छोडेका होला नि त, केही भेटिए पो थुन्नु। अझै पनि चुनौती दिन्छु, यही तालले त तपाईँहरू कहिल्यै सरकारमा आउनु होला जस्तो लाग्दैन, नेपाली जनताले तपाईँलाई ल्याउँदैनन्, तैपनि संख्याको खेल हो, तिकडम गरेर सरकारमा पुग्नु होला। पुगेको दिनको पहिलो निर्णय सबैले गर्नु होला, मलाई थुन्ने थुन्नुहोस्, खोज्नुहोस् प्रमाण, म तयार छु, एकदमै तयार छु, कसैलाई पनि भन्नुहोस् तयार छु। लागेका आरोपहरू लागिरहन्छन्, तर जनताको मुद्दा बोकेर हिँडेको मान्छेलाई आफ्ना मुद्दाहरूमा धेरै चिन्ता लिनु पर्दैन। जोगाउने जनता छन्, जनताले चाहे भने जनताले अगाडि बढाउँछन्। त्यसकारणले लखेटदार मिलन लिम्बूलाई म के भन्न चाहन्छु भने, मिलनजी चिन्ता नगर्नुहोस्, नलखेटेको भए म धेरै भए वडा अध्यक्ष हुन्थ्यो होला, लखेट्दा लखेट्दा यहाँसम्म पुर्याइदिनु भयो। अब किन छोड्नु लखेट्न, नलखेट नलखेट किन भन्नु पर्यो? लखेट्दाको फाइदा हेर्नुहोस् त, वडातिर छिरिन्थ्यो फेरि लखेट्नु पर्यो, कहाँ नगरतिर छिरिन्थ्यो फेरि लखेट्नु पर्यो, प्रदेशतिर छिरिन्थ्यो फेरि लखेटेको छन्। लखेट्दा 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 देशको उपप्रधान र गृहमन्त्रीसम्म बनाइदिएका छन्। कृपया दया गरेर मलाई लखेट्ने कामलाई निरन्तरता दिनुहोला, हाम्रा अन्य साथीलाई निरन्तरता दिनुहोला।